छोड्नु हुँदैन, यसलाई छोड्यो भने फेरि अर्को काण्ड होला। छोड्नु हुँदैन यसलाई, जिउँदै आगो। हामीलाई अरू केही चाहिएन, त्यो अपराधीलाई अगाडि ल्याउनु पर्यो। त्यो अपराधी कस्तो छ यहाँ आओस् पहिले।
दर्शकवृन्द, महोत्तरीको बर्दिवासमा 6 वर्षकी गुलाब शाह नानीको अपहरणपछि बलात्कार गरी हत्या भएको हो। अहिले भर्खरै युवाहरू आक्रोशमा आएर मिलेर बलात्कारीको घरलाई घेरा पारी आगो लगाइँदैछ। हेर्नुहोला दर्शकवृन्द, आगो लगाइँदैछ। अहिले हामी प्रत्यक्ष भिडियो देखाउनेछौँ र प्रहरी टोली निरन्तरमा छन् र प्रहरीले पनि नसकेको अवस्था छ। बलात्कारीको घरमा आगो लागि। आदरणीय दर्शकवृन्द, सबै जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यदि हाम्रो तिनजुरे अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै न्युज र सीमा विवाद र इन्टरटेनमेन्टको भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीले लागेको भिडियो तपाईँसम्म पुग्नेछ भन्दै अहिलेलाई भिडियो तपाईँ सामु राख्नेछौँ। यतिखेर हामी लाइभ भिडियो बनाउँदैछौँ र तपाईँले प्रत्यक्ष देख्नुहुनेछ 6 वर्षीय बालिकालाई बलात्कारपछि यहाँ हत्या गरिएको छ। त्यसैले हामी महोत्तरीमा छौँ। अहिले तपाईँहरूलाई महोत्तरीमा छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ बलात्कारीको चाहिँ घर आगो लागि गर्दैछन् र पुलिसले निरन्तरमा लिने कोसिस गर्दैछन् र पनि यहाँ थामिसक्नु छैन। यहाँ के के हुनेछ यहाँ सबै थोक हामी तपाईँहरूलाई पुरा भिडियोमा जानकारी गराउनेछौँ। कसरी बलात्कार गरेर कसरी हत्या गर्यो यो सबै हामी सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ।
लिख कहाँ?
तर यो सबै जान्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो सक्दो सेयर गरी आम जनतासम्म पुर्याइदिने कष्ट गर्नुहोला थोरै मेहनतको लागि। यहाँ धमाका मचिरहेछ। 6 वर्ष बालिकालाई बलात्कारपछि हत्या गरेकोमा उहाँ बलात्कारीको घर आगो लगाउने क्रममा छ। यहाँ कतिसम्म गर्छन् यहाँ हामी तपाईँहरूलाई लाइभ देखाउने नै छौँ। र 6 वर्षकी नानीको आमा पनि यहाँ मिडियामा ल्याउँदैछौँ, हामी आउने नै छ, तपाईँहरूलाई देखाउने नै छौँ।
कथी लिख्ने? कहाँ लिख्ने?
र उहाँको आमाले के भन्नुहुन्छ त, उहाँको आमाले भन्दै हुनुहुन्छ पुलिस प्रशासनको कमीले गर्दाखेरि मेरो छोरी यो हालतमा भयो आज भन्दै हुनुहुन्छ।
लिखे कहाँ?
र यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, हामी देखाउनेछौँ। र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी यस्तै भिडियो हेर्नको लागि, अर्को नयाँ राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गरी आज नै जोडिनुहोला। दर्शकवृन्द, यो हाम्रो नेपालमा के हुँदैछ, दिनमै 10 केस बलात्कारी केस आउँदैछ। बलात्कारी केसलाई चाहिँ सिधै फाँसीको फन्दामा सम्म पुग्नुपर्ने यो हाम्रो सरकारले के हेर्दैछ। यो दृश्य हेर्दै पनि कति मान्छेको खुन उम्लिरहेको होला। दर्शकवृन्द, भिडियोमा जोडिँदै गर्नुहोला, हामी देखाउनेछौँ।
सबजना एक भइदिनु, यसलाई छोड्नु हुँदैन, यसलाई छोड्यो भने फेरि अर्को काण्ड होला। छोड्नु हुँदैन यसलाई, जिउँदै आगो। हामीलाई अरू केही चाहिएन, त्यो अपराधीलाई अगाडि ल्याउनु पर्यो। त्यो अपराधी कस्तो छ यहाँ आओस् पहिले, हामी हेर्छौँ, अरू केही होइन। त्यो बच्चाले बिचरा के गल्ती गर्यो त्यो? आज 3 दिन भयो, आज 3 दिन भयो बच्चा अस्ति 4 बजेदेखि हराएको। मैले चाहिँ अहिले पसल लिएर गएको रे, घर गयो भोलि नानी भन्दाखेरि घरमा छैन, एकैछिनमा गायब। त्यसको सिसी क्यामेरा राखेको छ, तपाईँको सिसी क्यामेरा हेर्नु न त भन्दा बिग्रेको छ मेरो सिसी क्यामेरा भनेर आमा चाहिँ भित्र पनि जान दिएको रहेनछ। अनि यहाँ पुलिस प्रशासनहरू को को माथि गरे, मासु बियर पट्का पुरै खाएर गरेको छ।
बच्चालाई यस्ता यस्तामा काटेको छ, यस्तामा न्याकेको छ, दाँत खुस्केको छ, यता यता सबै टोकेको छ। त्यो बच्चालाई कति तडपाई तडपाई मारे, त्यही पनि यहाँनिर कोहीले सुन्दैन। पुलिस प्रशासन किन गर्दैन? बच्चाले त्यसलाई अपराधीलाई ल्याउनु, अपराधीलाई ल्याउनु पर्यो, अरू केही होइन। नजिकै छ, छिमेकी छ, दुई तिनवटा घर यताउति, दुई तिनवटा घर यताउति छ। अस्तिको दिन हेर्न जाँदाखेरि भित्र पस्न नि दिएन, त्यसले पस्न दिएन बच्चा।
अनि राति आएर थाहा क्या अनि
बाउ चाहिने फोन गरे। राति हामीले यो 1:30 2 बजेतिर थाहा भएको, यो रात आज रातको 1:30 बोरामा हालेको छ।
हामीले त बिहान
अनि यो हातको चाहिँ यस्तो गरेर बोराको बोराइ छ, चिनौँ भनेर होला यो हात यति छ, कपडा यति देखाएको अवस्थामा फेला पर्यो, यस्तो गरेर गर्नेर फालिदिएको छ। त्यसो गरेर छिमेकी हो, ताप छैन, यो ताप छैन, यस्ता यस्तामा काटेको छ, यहाँ सबै उ गरेको छ। यस्ता यस्तामा त्यस्तो अपराधीहरूले कति तडपाई तडपाई मारेर त्यो 6 वर्षको बच्चाले के अपराध गरेको थियो? यो छोड्नु हुँदैन, हामीले यो छोड्नु हुँदैन, ज्यानतालाई हामीले छोड्दैनौँ। बाउ आमा, बाउ बिचरा खाना भ्याउँदैन, म्यारेज छ, बच्चा मेरो छोरीसँगको अझै दुईवटा छ, तिनवटा, दुईवटा छोरी एउटा छोरो, तिनवटा छन् बच्चा। बिचरा त्यो आमाले भ्याउँदा पनि भ्याउँदिनँ, बच्चा यताउति बाउले पनि केयर गरिन होला। पहिले यहाँ बस्थे, यो उहाँ सरेर गयो, यहाँ बस्दाखेरि हामीहरू हेरिदिन्थ्यौँ, ओर्थ्यौँ, उता गयो, उता आएपछि हामीले पनि गरेनौँ। यो लकडाउनदेखि त्यो पुच्चीलाई मैले देखेको छैन, स्कुल पनि बन्द भयो हाम्रो, देखेको छैनौँ यो पुच्चीलाई। बच्चा एकदम मजाको, बाउ आमा त्यस्तो रिसिभी गर्ने छैन, त्यस्तो बाउ आमा एकदम इमान्दार।
पालेको
यो केटे त्यस्तो छ अरे, अहिले 4-5 वटा यस्तो काण्ड भइसक्यो अरे, यो केटे उसको त। तर यसलाई हामीले छोड्नु हुँदैन, सबैजनाले हामीलाई साथ दिनुहोस्।
सुरुवात हाम्रो यही बर्दिवासबाटै गर्नुपर्छ।
यो केटोलाई हामीले छोड्नु हुँदैन, यसलाई छोड्यौँ भने फेरि अर्को समस्या आउँछ, यसलाई हामीले नछोडौँ। हामी सबैजना एक हो, हाम्रो त्यति मात्रै माग हो। हाम्रो माग अपराधीलाई अगाडि ल्याइदिनुहोस्। पुलिस प्रशासन यिनीहरूको कानुन भनेको कहिले बन्दैन, कानुन हामी बनाउँछौँ, हामी जनताले बनाउँछौँ, यिनीहरूले कानुन बनाउँदैन। जिउँदै त्यसलाई आगो लाउँछौँ र हामीलाई शान्त हुन्छ, बच्चाको आत्माले नि शान्ति पाउँछ, यति मात्रै हाम्रो। त्यसलाई अगाडि ल्याउनु पर्यो, त्यसलाई अगाडि ल्याउनु पर्यो।
अहिलेसम्म कति निर्मला
अपराधीलाई रोकेर राख्छ किन यो पुलिस प्रशासनले? किन रोकेर राख्छ अपराधीलाई? अपराधीको सपोर्ट किन लाग्छ यो?
हिरासतमा लगेको छ, फोटो खिचेर मजाले यस्तो गरेर बसेको छ, त फोटो खिचेर हालेको छ नि होइन।
पुलिस प्रशासनलाई फोन गर्दाखेरि बच्चा भेट्यो, बच्चा के गर्दैन, बच्चा केरा खाएर बसेको छ घरमा, बच्चा केरा खाएर बसेको छ अरे, त्यस्तोसम्म भन्ने यो पुलिस प्रशासन।
उसको बाउ मण्डल भन्ने को हुनुहुन्छ पनि उहाँले भन्नु।
यो पुलिस प्रशासनले त्यस्तो गर्छ। यो पुलिस प्रशासनको अब नर हामी सबजना एक भएर अपराधीलाई अगाडि ल्याउँ, यहीँनिर जिउँदै यसलाई चलाउँ र हामीलाई पनि आम शान्ति हुन्छ, यो बच्चाको आत्माले पनि शान्ति पाउँछ। यो अपराधीलाई चाहिँ हामी यहाँ ल्याउँ, त्यही हो हाम्रो धारणा। यो पुलिस प्रशासनसँग हामी चिन्दैन चिन्दैन, यिनीहरूलाई हामी केही गर्दैन, हामीलाई यिनीहरूसँग भरोसा राखेको छैन।
अब यस्तो गर्दाखेरि मान्छे 10,000 सोच्नु कि अलि मात्र
अपराधीलाई ल्याउनु पर्यो, अपराधीलाई यहाँ ल्याउनु पर्यो। अपराधीलाई छोप्याएर।
दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो? 6 वर्षकीलाई बलात्कार, दिनौँ दिनौँ 3-4 जना मान्छेको बलात्कार भइरहेछ र यो भिडियो हेरेर सबैको खुन उम्लिन सक्छ र जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला।
र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो फेरि नयाँ अर्को हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी आज नै जोडिनु होला, ताकि हामीले भिडियो लागेको तपाईँसम्म पुगोस् भन्दै अहिलेले बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।